शुल्क बिजुलीको बालेको शुल्क लिने, न ट्याममा नतिरे, ट्याममा नतिरे लाइन काटिदिने, अनि गरिब गुरुबा बिहान बेलुका धौधौ गरेर चाहिँ छाक टाटा धौधौ हुने जनताले दुःख गरेर कमाएर चाहिँ तिरिरहेको छ। अरबपति खरबपतिले चाहिँ छुट गरे यो भ्रष्टाचारी प्रधानमन्त्री ओलीलाई चाहिँ यो कडाभन्दा कडा म चुनौती दिन चाहन्छु। बङ्गलादेशको प्रधानमन्त्री जस्तो भाग्नु पर्ला भोलिको दिनहरूमा। एउटा देशको समाजदारी, इमान्दारी, एउटा अफिसर, इमान्दारी अफिसरमाथि, देशको सुपुत्रमाथि अत्याचार, कुलमान सरमाथि अत्याचार गर्न पाउँदैन। प्रधानमन्त्री ओली, तपाईँको राम्रो काम गरेर तपाईँ यो पदमा बसेको होइन भने तपाईँ बङ्गलादेशको प्रधानमन्त्री जस्तो तपाईँ भाग्नु पर्ला। प्रधानमन्त्री ओलीजी, तपाईँ होस गरेर कुरा गर्नुहोस्। तपाईँ हिजो भैँसी गोठाला भएर तपाईँ प्रधानमन्त्री पदमा पुग्नु भएको, तपाईँको त्यही भैँसी गोठालाकै स्वरूप लिनुभयो तपाईँले। तपाईँ हिजो मान्छे काटेर तपाईँ जेलमा बस्यो, 15 वर्ष जेलमा बसेको, तपाईँ म नक्सल काण्डमा परेर म जेलमा बसेको भनेर तपाईँ एउटा राजनीतिक क्षेत्रबाट बसेको भनेर तपाईँ झुटो आरोप गर्नुहुन्छ। तपाईँ मान्छे मारेर, तपाईँ आफ्नो व्यक्तिगत स्वार्थले मान्छे मारेर तपाईँ जेलमा बसेर अहिले राजनीतिमा जोड्नुहुन्छ। तपाईँ जस्तो जेलमा र भ्रष्टाचारी प्रधानमन्त्री बसेर बनेर देशको मन्त्री भ्रष्टाचारीहरू अहिले मन्त्री भइरहेको छ, देशको मन्त्री भएर देश बन्दैन। तपाईँ जस्तो भ्रष्टाचारीहरू यो देशबाट निकाल्नै पर्छ। तपाईँहरू यो देशबाट निकालेर सबैले निकालेर पठाउनुपर्छ। अब दाजुभाइ नेपाली दाजुभाइहरू जाग्नुहोस्, उठ्नुहोस्, गाउँ गाउँबाट उठ्नुहोस्, बस्ती बस्तीबाट उठ्नुहोस्, गली गलीबाट उठ्नुहोस्। तपाईँहरू नेपाली दाजुभाइ दिदीबहिनी होस्, हामी माथि घोडा कसेर बसेछ यो भ्रष्टाचारी सरकारले अत्याचार भयो, अन्याय भयो। यसको बालेन जस्तो सरकारले मेयर जस्तोले समाजसेवी मेयरलाई देश बनाउने बहादुरलाई बस्न नदिए भयो। कुलमान जस्तो बहादुरे विद्युत प्राधिकरणको 35 अरब चाहिँ त्यो घाटामा परेको विद्युत प्राधिकरणलाई 47 अरब चाहिँ नाफामा लिएर देशको जनतालाई 24 घन्टा बिजुली दिइराखेको एउटा हिरो, देशको सुपुत्र, मातृभूमिको पुत्रलाई अन्याय गर्न पाउँदैन, दमन गर्न पाउँदैन, हेप्नु पाउँदैन। कुलमान सर जस्तो देशको युवा।
गर्न पाइन्न, त्यसमा चलखेल गर्न पाइन्न, नागरिकले भन्न नपाउने हो। त्यो नागरिकलाई आश्वस्त गराउने, विश्वस्त गराउने चाहिँ राज्यको धर्म हो, सरकारको कर्तव्य हो। त्यो कुराको जवाब देऊ न नागरिकलाई। आफ्नो काम गर्छ, खान्छ, अनि नारा लाउनै आउँदैन। तपाईँले अघि भ्रष्टाचार भए हो भन्नुभयो, गिरिबन्धु टी स्टेटको त्यत्रो प्रोपगन्डा के हो त? होइन?
प्रधानमन्त्री लागि पर्नु भएको छ नि त।
अनि के बाबा,
फेरि प्रधानमन्त्री त भ्रष्टाचारको विषयमा सवालमा कम्प्रोमाइज नगर्ने भन्ने कुरा भएको छ।
अब म चाहिँ एउटा नागरिक हुनुको नाताले प्रधानमन्त्रीको यो भनाइमै विश्वास लाग्दैन।
अहिलेको गठबन्धनले त्यो विषय हेर्दैन।
किन भन्नुहुन्छ भने हिजो 70 बिघा जग्गा काङ्ग्रेस सरकारमा हुँदा अपचलन गर्यो भने राज्यको राष्ट्रिय सम्पत्ति अपचलन गर्नु भनेको भ्रष्टाचार होइन हो? भनेपछि त्यही भ्रष्टाचारीसँग उहाँ अङ्कमाल गरेर हिँडिरहनु भएको छ त। अनि भ्रष्टाचारको मुख नहेर्ने भन्ने कुरा कसरी पुष्टि भयो? त्यसकारण न्यारो बढी वाइड बढी दुनियाँ चाहिँ जहाज काण्डहरूमा भ्रष्टाचार भए, नेपाल बाल सङ्गठनको जग्गामा चाहिँ भ्रष्टाचार भएको छ होइन, नेपाल स्काउटका सार्वजनिक सम्पत्तिहरू चाहिँ अपचलन भएको छ, अनि तपाईँको टिकापुर कैलालीको चाहिँ गुठीको जग्गाहरू अपचलन भएकै मान्छेहरू मैले त 50,000मा किने भन्दै परराष्ट्र मन्त्री भएका छन्।
भनेको अब तपाईँहरू सडक सजिलै छोड्नुहुन्न है त यसो भए?
यो मेरो होइन क्या, तपाईँहरूको होइन, यो आम नेपालीको नागरिकहरूको आवाज हो। थोरै युवाहरूले त्यो आवाज मुखरित गरे। यो देशमा भ्रष्टाचार भएको छैन। भन्सार छुटहरू यसभन्दा अगाडि चुडामणि शर्मा भन्ने मान्छेले 9 अरब राजस्व अपचलन गरेको अहिले दण्डित हुँदैछन्। यस्ता सार्वजनिक नभइसकेका कैयन घटनाहरू छन्। अब तपाईँलाई भनौँ, देशका 100 भन्दा बढी सहकारीहरूले जनताको बचत, नागरिकहरूको बचत त्यो मकै पोलेर जम्मा गरेको होला, बालुवा चालेर जम्मा गरेको होला।
मिल्दाखेरि पनि चिट नकाटिकन अगाडि बढ्न पाउँदैनौँ। उहाँहरूले यति धेरै भ्रष्टाचार, यति धेरै बेथिति गर्दाखेरि उहाँहरूलाई कारबाही गर्न नै नहुने त हुँदैन नि। उहाँहरू हाम्रो नोकर हो, तर हामीले चाहिँ उहाँहरूलाई मालिक र उहाँहरूलाई सर्वोपरि ठानेर नै आज हाम्रो यो हालत भएको हो। उहाँहरू हाम्रो काम गर्नको लागि इलेक्टेड हुनुभएको हो। उहाँहरू हाम्रो मालिक चाहिँ कदापि पनि होइन र हामीले उहाँहरूलाई कारबाही गर्नुपर्छ। जबसम्म जनता
छ। देशमा कहिले धर्मको नाममा आफ्ना आफू पालिने, आफ्ना जनता पाल्ने र भनौँ न आफ्नो वरिपरिका कार्यकर्ता पाल्ने बाहेक यो देशमा केही पनि गरेनन्। आज यो देश नेपाल आमा रोइरहेकी छन्। नेपाल आमाले सम्पूर्ण नेपालीहरू मिल्नुपर्छ, देशको झन्डा बोक्नुपर्छ, युवा उठ्नुपर्छ, युवा जुट्नुपर्छ। आज बङ्गलादेशभन्दा, आज अफगानिस्तानभन्दा, आज श्रीलङ्काभन्दा मेरो देश गरिब भएको छ। आज वीर गोर्खाली, कायर गोर्खाली भएका छन्, बहादुर गोर्खाली भएका छन्। संसारभरि आज दास भएका छन् हाम्रा साथीहरू। विदेशीको नुन खाएर हाम्रा युवाहरूलाई बेचेर यिनीहरूले हाम्रो स्वाभिमानमाथि प्रहार गरेका छन्, हाम्रो राष्ट्रियतामाथि प्रहार गरेका छन्। त्यही भएर यदि हामीले 84सम्म कुर्ने फुर्सद छैन, हामीलाई 84 84 भन्ने छैन। हामी सम्पूर्ण देशैभरिका अझ झापादेखि दार्चुलासम्म सबै युवाहरू जुट्न जरुरी छ, उठ्न जरुरी छ र सबैलाई हाम्रो मात्र होइन सबै नेपालीहरू जुटेर यो तिनवटा पार्टीलाई बङ्गलादेश श्रीलङ्का स्टाइलले नलगेसम्म हुँदैन। या चोर कर्मचारी, चोर के न्यायाधीश बाहेक राम्रा कर्मचारी, राम्रा न्यायाधीश पनि पीडित छन्। त्यही भएर सम्पूर्ण इमान्दार नेपाली जनता उठौँ, जुटौँ। सम्पूर्ण श्रमिकहरूलाई, सम्पूर्ण किसानहरूलाई, सम्पूर्ण सहकारी पीडितहरूलाई, लघुवित्त पीडितहरूलाई, सम्पूर्ण उद्योगीहरूलाई, यातायात व्यवसाय सङ्घहरूलाई, हेभी इक्विपमेन्ट व्यवसाय सङ्घहरूलाई, रिक्सा व्यवसाय सङ्घहरूलाई, ट्याक्सी व्यवसाय सङ्घहरूलाई, सम्पूर्ण मजदुर सङ्घहरूलाई, किसान सङ्घहरूलाई, सबैलाई हाम्रो यो आन्दोलनमा जनआन्दोलनको आँधीबेहरी ल्याइदिन र जहाँ हुनुहुन्छ त्यहीबाट आन्दोलन गरिदिनु हुन र काठमाडौँ आएर यो आन्दोलनमा ऐक्यबद्धता प्रकट गरिदिनु।